र यहाँ विरोध गरिराख्नु भएको छ। अगाडि लाइन कहाँसम्म छ हामी तपाईँलाई देखाउँदैछौँ। सबै जनताहरू यतिखेर समस्यामा छन् र हाम्रो पनि पेट्रोल अब यो इन्टरभ्यू खिच्दासम्म घर पुग्दासम्म हाम्रो नै सकिन्छ होला, त्यसपछि हामी पनि यहाँ आउँछौँ लाइनमा भन्ने चिन्ता पनि होला। अब पेट्रोल पाउला कि नपाउला, तर नेपाल प्रहरीको जुन यो पेट्रोल पम्प छ नक्सालमा, उहाँहरूले रातभरि डिस्ट्रिब्युट गरेर भए पनि सबै जनतालाई एक एक हजारको पेट्रोल दिने भनिराख्नु भएको छ। ठेल्दैछौँ यतिखेर हामी ठेल्दै
र चोरहरूलाई हटाउनेछन्।
सबै बुढा खाडा सबै जानु पर्यो, मेन कुरो युवा आउनु पर्यो। अब जय बालेन हो म त है, सिधै जय बालेन।
ए सिधै
गाह्रो अवस्था, भाषा त थाहा छैन। अब यसो भाषा अब खानेकुरो ल्याएर दिएको भए त अलि एक दुईवटा प्रश्नको उत्तर दिन्थे।
पर्सनल ऊ छ नि पेट्रोल पम्पहरू, त्यसलाई चाहिँ आगो लगाउनु पर्ने भयो।
म यत्रो दिन सक्छ त आज? गाह्रै होला, रातभरि दिन्छ।
बेलुकासम्म दिन्छ, रातभरि दिन्छ नि त्यसले।
पार्टीको कुरा गर्नु भइहाल्यो, कस्तो लाग्छ पार्टीका नेताहरू अहिले?
मलाई त लाग्दैन, ठिक लाग्दैन सर, लाग्दैन।
ठिक लाग्दैन?
बालेन शाह जस्तो आउनु पर्यो ठ्याक्कै चाहियो।
ठ्याक्कै स्वतन्त्र चाहियो।
जुनै सरकार आयो भने पनि त्यही छ कि तपाईँको जुनै जोगी आयो कानी चिर्ने भन्छ नि उखान त बाबु बाजेले भने जस्तै त्यही अहिले पनि हामीले पिँढीले भोगिरहेको छौँ।
हो
मेयर साहब जस्तो 4-5 जना भयो भने बरु यो कुनै पार्टी सार्टी पनि चाहिएन, राम्रै हुन्छ भन्न भन्छु म चाहिँ।
हो हो, धेरैले भनिरहेको हुन्छ हामीलाई खालि बालेन शाह बालेन शाह बालेन शाह। अब हामीले होइन दर्शक, जनताहरूले खोजिरहेको हुन्छ। हामीले माइक तेर्साउँदाखेरि उहाँहरू आफैले बोलिराख्नु भएको हुन्छ। हामीले जबरजस्ती उहाँ न मेरो मामापट्टिको न मेरो आमापट्टिको भने जस्तै उहाँहरूलाई कसैलाई म केही काहीँ पनि चिन्दिनँ, तर उहाँहरूले आफैले स्वत सरकारलाई भन्ने कुराहरू भन्नुहुन्छ र काठमाडौँमा भएर हो कि उहाँहरूले बालेन खुब खोजिराख्नु भएको छ। तपाईँ मेरो कोही पर्नुहुन्छ त सर?
कोही पर्नुहुन्न।
पहिलोचोटि भेटेको होइन त हामीले?
हजुर, पहिलो चाहिँ
सबैले बालेन बालेन किन भन्दैछन् यहाँ खासमा?
बालेन चाहिँ अब खै किन अब अलि निडर, अब अरूको कुरा नसुन्ने होइन, एकदम हक्की स्वभावको भएर होला। उहाँले गरेका कामहरू पनि धेरै राम्रो राम्रो छ।
जनताको मन जितेर हो बालेन भनेको?
जनताकै मन जितेरै हो। हजुर, 7 घन्टा भयो, 7 घन्टा भयो।
यता 2-7 घन्टा भयो है, केही छैन सरकारलाई भन्नुपर्ने कुराहरू
भन्नु पनि त धेरै छ, अब नभनौँ यो लाजमर्दो सरकारलाई के भन्ने होइन।
के भन्नु?
खाना त अहिलेसम्म खाना खाएको छैन।
दर्शकबिन, यो दुःख कहिलेसम्म पाइराख्नुपर्ने हो जनताहरूले? आज उहाँहरूले आफ्नो काम छोडेर यसरी हिँडिराख्नु भएको छ स्कुटी ठेल्दै। यो लाइन यति धेरै माथिसम्म छ कि म अब धेरै सोधेँ पनि क्यामेराको मेरो मेमोरी फुल होला, कुरा यस्तै छ। सर नमस्कार। नमस्कार, कति घन्टादेखि बसिराख्नु भएको छ ठ्याक्कै भन्नुहोस् त?
नमस्कार सर, नमस्कार। ठ्याक्कै भयो 8 बजीदेखि बसी म, 8 बजीदेखि हजुर।
8 बजेदेखि भनेपछि 5-6 घन्टा बल्ल बल्ल आउनु।
बल्ल बल्ल लाइन आउनु लागेको छ। अब यो चाहिँ सहीसम्म सबै सरकारले मात्रै पेट्रोल पम्प चाहिँ चलायो भने राम्रो हुन्छ। यहाँ
महानगरले नेतृत्व गरिरहेको ठाउँमा यत्रो जाम हुँदाखेरि कतिपयले बालेनले केही गरेन भन्छन् नि, खासमा के हो कुरा?
बालेनले गरिरहेछ अहिलेसम्म, तर उसलाई के त अझै गर्नु दिएको छैन, दिएको छैन मान्छे।
ए हो, गर्नु दिएन। ल यसरी ठेलिराख्नुपर्ने अवस्था छ यतिखेर बिहानदेखि उहाँहरूको है गाह्रो छ।
एकदम बिहान 8 बजीदेखि।
8 बजीदेखि अनि
केही थोपै छैन सर, थोपै छैन।
स्वतन्त्रै खोज्या हो।
स्वतन्त्र बालेन, बालेनै बालेन, बालेन जस्ता दुईजना अरू आयो भने देश बच्छ।
बालेन शाहको चर्चा चलिरहेको थियो अघि, जबरजस्ती बोल्न लागेको त होइन नि हामीले तपाईँलाई।
तपाईँले किन बोल्न लाउनुपर्छ हामीलाई?
थाहा छ जनतालाई।
हामीले त यता 7 बजीदेखि लाइनमा बसेको हेर्नु, यहाँ 7 बजीदेखि बसेको अहिलेसम्म हेर्नु, 2 बज्न लागिसक्यो।
भनेपछि जनताले मूल्याङ्कन गरिरहेछ। अब 84मा छुट्टै हुन्छ चुनावी माहौल
हुनुपर्छ, बन्छ, स्वतन्त्र आउँछ।
हुन्छ। दर्शकबिन, यो लाइन हेरेर पनि तपाईँले आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। हामी पनि यो खिच्दा खिच्दा हिँडेर थाक्छौँ होला, बाइकमा हिँडे पनि हाम्रै पेट्रोल सकिन्छ होला। यतिखेर एउटा फिल्मको एउटा डायलगको याद आउँछ, एक चुट्की सिन्दुरका किम्मत तुम क्या जानो रमेश बाबु भने जस्तै 1 लिटर पेट्रोलका किम्मत तुम क्या जानो यतिखेर नेपाल सरकारको उच्च तहमा भएको मान्छेहरू भनिरहेका छन्। यतिखेर जनताहरू ठेलेर यहाँ बिहान 4-5 घन्टादेखि ठेलेर उहाँहरूले पेट्रोल लिन आइराख्नु भएको छ। हुन त अब सम्बन्धित निकायले पक्कै पनि यो 2-4 दिनमा समाधान गर्ला, तर यस्तो समस्या आउँदाखेरि जनताहरूले दुःख शास्ति भोगिराख्नु परेको छ। र जो अहिले आन्दोलनमा हुनुहुन्छ ट्याङ्कर चालकहरू, सहचालकहरू, उहाँहरूको माग पनि जेन्युनै छ, पुरा हुनुपर्छ। किनभने उहाँहरूले जोखिम मोलेर पेट्रोलहरू डिजेलहरू यहाँसम्म ल्याउनुहुन्छ, उहाँहरूको भत्ताहरू र उहाँले पाउनुपर्ने पारिश्रमिक राम्रो नपाएको भन्ने कुराहरू छ। यो समस्या पनि सुनवाई होस् र जनताले पनि यस्तो खालको समस्या भोग्न नपरोस्। कति घन्टादेखि तपाईँहरू बाइक ठेल्दै आउनु भएको छ?
म त भयो 6-7 घन्टा।
6-7 घन्टा।
यता पनि सोधिदिनु मेरो भाइ।
तपाईँको
अहिले अब गाह्रो अवस्था, भाषा त थाहा छैन। अब यसो भाषा अब खानेकुरो ल्याएर दिएको भए त अलि एक दुईवटा प्रश्नको उत्तर दिन्थे।
दिन्थे होइन, ठेल्नलाई सहयोग गर्नु पर्यो।
अहिले चाहिँ अलिक गाह्रो भयो।
अब के गर्नु त, समस्या यस्तै छ होइन।
हो।
तपाईँको चाहिँ सरकारलाई के छ मेसेज?
अब सरकार त अब के भन्नु र, खोइ केही भन्न सक्दिनँ अहिले। अब यो सबै बुढा खाडा सबै जानु पर्यो, मेन कुरो युवा आउनु पर्यो।
अब जय बालेन हो म त है, ल सिधै जय बालेन, केही छैन मेरो, जय बालेन।
ए सिधै, अरू केही छैन, सिधै। ओहो,
बालेनको जस्तो एउटा भिजन हुनु पर्यो हाम्रो आउने नेताहरू चाहिँ, त्यही हो मैले भन्ने चाहिँ।
ल हुन्छ, हस्।
ल हस् त, धन्यवाद तपाईँहरूलाई।
ल सबैको मुखबाट आउने कुरा यही छ दर्शकबिन। लाइनमा हामीले सबैसँग कुरा गर्दाखेरि सेमै छ कुराकानी, होइन? 5-6 घन्टा भइसक्यो, खानपिनको ठेगान छैन। नेपाल सरकारलाई सन्देश दिएको दिएकै, भोट पनि दिएकै हो, जिताएकै हो,
खानपिन त्यही हो, गाह्रो भइरह। बिहान 8 बजीदेखिको लाइन 2 बजीसम्म नि पालो आउनै बाँकी छ अझै।
आउनै बाँकी छ है। के छ त तपाईँको चाहिँ तर्फबाट के छ ठ्याक्कै भन्नुहोस्। नेपाल सरकारको जो उच्च ओहदामा हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्छ, गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ, उहाँको टिमलाई के छ?
उहाँको टिमलाई अब जनतालाई यसरी दुःख नदिनु, अब त्यही भन्न चाहन्छु। अब
मेयर साहबको चर्चा आज धेरै छ नि यहाँ बालेन शाहको।
मेयर साहब जस्तो 4-5 जना भयो भने बरु यो कुनै पार्टी सार्टी पनि चाहिएन, राम्रै हुन्छ भन्छु म चाहिँ।
हो हो, धेरैले भनिरहेको हुन्छ हामीलाई खालि बालेन शाह बालेन शाह बालेन शाह। अब हामीले होइन दर्शकवृन्द, जनताहरूले खोजिरहेको हुन्छ। हामीले माइक तेर्साउँदाखेरि उहाँहरू आफैले बोलिराख्नु भएको हुन्छ। हामीले जबरजस्ती उहाँ न मेरो मामापट्टिको न मेरो आमापट्टिको भने जस्तै उहाँहरूलाई कसैलाई म केही काहीँ पनि चिन्दिनँ, तर उहाँहरूले आफैले स्वत सरकारलाई भन्ने कुराहरू भन्नुहुन्छ र काठमाडौँमा भएर हो कि उहाँहरूले बालेन खुब खोजिराख्नु भएको छ। तपाईँ मेरो कोही पर्नुहुन्छ त सर?
कोही पर्नुहुन्न।
पहिलोचोटि भेटेको होइन त हामीले?
हजुर, पहिलो चाहिँ
सबैले बालेन बालेन किन भन्दैछन् यहाँ खासमा?
बालेन चाहिँ अब खै किन अब अलि निडर, अब अरूको कुरा नसुन्ने होइन, एकदम हक्की स्वभावको भएर होला। उहाँले गरेका कामहरू पनि धेरै राम्रो राम्रो छ।
जनताको मन जितेर हो बालेन भनेको?
जनताकै मन जितेरै हो। हजुर हजुर, 7 घन्टा भयो, 7 घन्टा भयो।
यता 2-7 घन्टा भयो है, केही छैन सरकारलाई भन्नुपर्ने कुराहरू
भन्न पनि त धेरै छ, अब नभनौँ यो लाजमर्दो सरकारलाई के भन्ने होइन।
के भनौँ होइन, कुनै शब्दै छैन होइन सरकारलाई पनि। हामी नै भनिदिन्छौँ, सम्बन्धित निकायको कुरा सुनवाई गरेर के के माग हो उहाँहरूको त्यो पनि विचार गरेर त्यो फुलफिल गरिदिनु होला। र जुन तरिकाले अहिले काम गरेर देखाउने मान्छेलाई माया उहाँहरूले दिइराख्नु भएको छ, त्यो माया तपाईँहरूको पनि एउटा दिलको कुनामा बसोस्, त्यसको लागि तपाईँले काम गरिदिनु होला भनेर पनि अनुरोध गर्न चाहन्छु। कामको मूल्याङ्कन आफैले जनताले गरेर जनताहरूले आफैले बोलिराख्नु भएको छ, हामीले जबरजस्ती बोल्न लागेको छैन। यो लाइन मैले बोल्दा बोल्दाखेरि यो मेरो यो क्यामेराको मेमोरी फुल होला, तर कुरा एउटै छ र हामी पनि यही भन्न चाहन्छौँ, तपाईँलाई लाइन पनि सरसर्ती देखाउँदै जान्छौँ, हामी पनि बोल्दै जान्छौँ। यहाँ दिदीसँग कुरा गर्छु है त, दिदी कुरा नगरौँ, ल कुरा नगरौँ, कुरा उस्तै छ। उहाँहरू पीडामा हुनुहुन्छ, उहाँहरू बिहानदेखि भोकभोकै पेट्रोलको लागि उहाँहरू कुरेर बसिराख्नु भएको छ। लाइन यति धेरै लामो छ कि हामीले आफै पनि देख्न सक्छौँ। उहाँहरू ठेली ठेली स्कुटी बाइक गाडी ल्याइराख्नु परेको छ अवस्था।
7 बजीदेखि बसेको छु अहिलेसम्म पाएको
7 बजीदेखि बसेर 1000 रुपियाँको तेल हाल्नलाई पनि त्यो पनि के उ गर्ने भने क्या, कमसेकम के नत्र 5 लिटर त दिनु पऱ्यो होइन।
ओहो ओहो, सरकारको होइन सम्बन्धित आन्दोलन गर्नेको माग छुट्टै होला, तर यतिखेर जनताहरूले दुःख पाइराख्नु भएको छ
यत्रो ऊ चाहिँ उ गरिसकेपछि भनेको ए धेरै उ छ, धेरै नै धेरै नै। तर अब के भन्छ नि, अब व्यवस्थापन अब जुन अब पेट्रोल पम्प त धन्न हामीले पाउन त पाइरहेछौँ होइन, तर अब जति यहाँ मिसिन छ नि त, दुई तिनवटा मिसिनहरू छ, त्यो पनि के भन्छ सञ्चालनमा ल्याएर चाहिँ अब छिटो छिटो दियो भने जनता यतिसम्म चाहिँ घाममा बस्नु पर्दैन।
होइन? ओहो
7 बजीदेखि बल्ल यहाँ खाना खाएको छैन होइन, यत्रो दुःख त पाउँदैन थियो क्या हामीले पनि।
ओहो ओहो
जुनै सरकार आयो भने पनि त्यही छ कि तपाईँको, जुनै जोगी आयो कानी चिर्ने भन्छ नि उखान त बाबु बाजेले भने जस्तै, त्यही अहिले पनि हामीले पिँढीले भोगिरहेछौँ।
ओहो,
अब आउने सन्तानहरूले पनि खै के गर्ला भन्ने त्यही उ छ क्या।
त्यही टेन्सन। धन्यवाद हजुरलाई। पक्कै पनि यस्तो छ आक्रोश, जनताहरू आक्रोश होइन
छैन। तर के गर्ने हो, काम गर्ने मान्छे हो, दिनभरि यहीँ बसेको बसेको छ दिनभरि।
भनेपछि आजको पैसा कसले दिनु पर्यो? नेपाल सरकारले दिनु पर्यो। अब जनता, अब नेपाल सरकारकै कारणले गर्दाखेरि दुःख पाएको भन्छ सबैले।
नेपाल सरकार कहाँ दिन्छ विकास जनता दुःख पाएको हो हजुर। अहिलेसम्म त काममा गएको छैन, अफिसमा गएको छैन।
ओ ओ दिनभरि यतै हो।
हामीले पम्बर हो, दिनभरि आज दिनभरि यतै हो। 7 बजीदेखि अहिलेसम्म हेर्नु।
कस्तो लाग्छ हजुरलाई त? अब नेताहरूको त कुरा सबैसँग सोध्दै हिँडिरहेको छु, अहिले काठमाडौँ महानगरमा छौँ, हामी भित्रै छौँ।
महानगर त अहिले बालेन शाह ठिकै गरिरहेको छ, बाटो त ठिकै छ, धुलो फुलो अहिले कम छ, बाटो सफा छ, फोहोरमा धेरै फोहोर हुँदैन।
ओहो ओ
काठमाडौँ त्यतिकै सहर जस्तै हुनु पऱ्यो, सफा सुथरो हुनु पऱ्यो। दुःख त पाएको छ,
बिहानदेखि 5-6 घन्टादेखि लाइन बसिराख्नु भएको छ।
खाना त अहिलेसम्म खाना खाएको छैन।
दर्शकबिन, यो दुःख कहिलेसम्म पाइराख्नुपर्ने हो जनताहरूले? आज उहाँहरूले आफ्नो काम छोडेर यसरी हिँडिराख्नु भएको छ स्कुटी ठेल्दै।